विद्यार्थी श्री श्याम मानन्धरज्यूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ, कृपया स्टेजमा आइदिनु हुनेछ। त्यसै गरी श्री चेतनाथ पौडेल सिपीज्यूलाई सम्मान गर्ने कार्यक्रम छ, कृपया स्टेजमा आइदिनको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी यस विद्यालयबाट सम्मानित हुन बाँकी रहनुहुने अक्षय कोषदाताहरूलाई आज सम्मान गर्ने कार्यक्रम छ। उहाँहरू हुनुहुन्छ इटहरी,सुनसरी निवासी श्री निता अधिकारी, त्यसै गरी इटहरी 6 निवासी यस विद्यालयका पूर्व शिक्षक, ए उहाँ गइसक्नु भएको छ, माधुरी सुब्बा उहाँ गइसक्नु ल। त्यसै गरी माधुरी सुब्बा म्याम सम्मानित भएर गइसक्नु भएको छ। त्यसै गरी इटहरी 2 निवासी श्री केदार दाहालज्यू हुनुहुन्छ, उहाँ पनि स्टेजमा आइदिनु हुनेछ। र यस विद्यालयमा रहनुभएका श्रद्धेय प्रधानाध्यापकज्यूलाई सम्मान गर्ने कार्यक्रम छ, उहाँ स्टेजमा आइसक्नु भएको छ। त्यसै गरी उत्कृष्ट शिक्षक वर्ष उत्कृष्ट शिक्षक कर्मचारीहरूलाई सम्मानित गर्ने कार्यक्रम छ। उहाँहरूको नाम यो विद्यालय व्यवस्थापन समितिले निर्णय गरेको कुरा अहिलेको समयअनुसार गोप्य रहेको हुँदा को को सम्मानित हुँदै हुनुहुन्छ भन्ने कुरा हेड सरले अहिले सार्वजनिक गर्नुहुनेछ। त्यसै गरी अभिभावकलाई कदर गर्ने कार्यक्रम छ, सम्मान गर्ने कार्यक्रम छ। त्यसरी सम्मानित हुने अभिभावक हुनुहुन्छ सुन्दर हरैचा 5 मोरङ निवासी श्री लेखनाथ आचार्य एवं सुमित्रा खतिवडा आचार्य, उहाँहरू पनि स्टेजमा आइदिनु हुनेछ। यो सबै शीर्षगत रूपमा सम्मानित हुनुहुने आदरणीय व्यक्तित्वहरू सबैलाई म स्टेजमा आइदिनको निमित्त अनुरोध गर्न चाहन्छु र कार्यक्रमका प्रमुख अतिथिज्यूलाई स्टेजमा आएर सम्मानित हुने व्यक्तित्वहरूलाई सम्मान गरिदिनु हुनको निमित्त र विशिष्ट अतिथिज्यूलाई पनि उक्त सम्मानित हुनुहुने व्यक्तित्वहरूलाई सम्मान गर्ने कार्यक्रममा सहयोग गर्नुहुन विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूलाई पनि सरिक भइदिनको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। सबभन्दा पहिला पत्रकार सम्मान कार्यक्रमतर्फ श्री विकल रेग्मी, दीपक कार्की र लीलाराज भट्टराईज्यूलाई सम्मान गरिदिनको लागि निवेदन गर्न चाहन्छु। उहाँहरूलाई दोसल्ला सम्मान पत्र, दोसल्ला ओढाएर सम्मान पत्र दिएर सम्मान गरिदिनको लागि प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिगणलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यस विद्यालयले अगाडि बढाएका असल कार्यक्रम, असल अभ्यासलाई जनता सामु सुसूचित गर्ने कार्यमा यहाँहरूको मन, मस्तिष्क, कर्म र हात सदैव अगाडि बढोस्, यहाँहरूको कलम सधैँ ऊर्जावान बनिरहोस्, त्यही नै यस क्षणमा शुभकामना भन्न चाहन्छ विद्यालय। त्यसै गरी यस विद्यालयका पूर्व विद्यार्थी दुवै श्री श्याम मानन्धर र श्री चेतनाथ पौडेलज्यूलाई सम्मान गर्ने कार्यक्रम अघि बढ्दैछ। खेल जगतमा आफ्नो पहिचान विशिष्ट किसिमको बनिरहोस्। यस विद्यालय आफू जहाँ र जे कर्ममा लागे पनि सदैव उच्च सम्मान र प्राथमिकतामा परिरहोस्, यही नै यहाँहरूलाई शुभकामना भन्न चाहन्छ यस श्री जनता माध्यमिक विद्यालय यस पवित्र क्षणमा। त्यसै गरी अक्षय कोष दाताहरूलाई सम्मान गर्ने कार्यक्रम अघि बढ्दैछ। यहाँहरूको शैक्षिक ऊर्जावान मन, मस्तिष्क र कार्य सदैव रहिरहोस्। छात्रवृत्ति दाता निता अधिकारीज्यू, त्यसै गरी छात्रवृत्ति दाता रमेश पाण्डेज्यू, त्यसै गरी केदार दाहालज्यू, त्यसै गरी अक्षयकोष दाता शम्भु कुमार चौधरीज्यू सम्मान ग्रहण गर्नको लागि कृपया स्टेजमा आइदिनु हुनेछ। शम्भु कुमार चौधरीज्यू, रमेश पाण्डेज्यू, निता अधिकारीज्यू, त्यसै गरी हेर्छलाई सम्मान गर्ने काम छ है। ल, धन्यवाद मेयर साहेब। यसपछि स्थानीय सरकार प्रमुखको हैसियतमा आजको यस कार्यक्रमका प्रमुख अतिथिको रूपमा, केन्द्रबिन्दुको रूपमा यो विद्यालयलाई मन मस्तिष्क र व्यवहारबाट अत्यन्तै माया गरिरहनुहुने व्यक्तित्व, हामी बीच चिरपरिचित व्यक्तित्व यहाँ उपस्थित हुनुहुन्छ। हाम्रा शैक्षिक ऊर्जाशील व्यक्तित्व, शिक्षा क्षेत्रका एक होनहार व्यक्तित्व हुनुहुन्छ आजको यस कार्यक्रमका प्रमुख अतिथि। अब उहाँलाई प्रमुख अतिथिको हैसियतबाट, एउटा नगरपिताको हैसियतबाट र हाम्रो।